हामी आज खोलामा छौँ। मसँग यो भ्रमणमा जोडिनु भएको अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको अरुण खोला तमुजी हुनुहुन्छ। यहाँ चाहिँ यहाँको कुनै पनि संरचना नबिगार्नु भनेर तमु विद्यार्थी संसदीले भ्रमण 2068 लेख्नुभएको छ। त्यसको लागि नमन भन्न चाहन्छु। तर धेरै कुराहरू छन्, के हो कसो भन्ने हामी जसले जसरी विश्लेषण गर्ने पनि यसको अनुसन्धान, उत्खनन, अन्वेषण पछाडि धेरै कुराहरू अगाडि आउला। यसलाई चाहिँ राजदरबारको रूपमा लेखिदिएको छ तमुहरूको यो पुर्खौली थलोमा। यता भने मुर्धी भनेको गुरुङ भाषामा चाहिँ राजाको दरबार भन्ने हुन्छ होइन। टिपिएल्सले चाहिँ यो गर्नुभएको छ। धेरै छ मसँग यही अभियानमा जोड्नुभएका प्यारो भान्जा तिलक नाम्ची तमुङ हुनुहुन्छ। यो छोटो मिठो भिडियोको बारेमा यहाँलाई भएको जानकारी यहाँले प्रतिक्रिया मार्फत उपलब्ध गर्न सक्नुहुनेछ। तर यसलाई विवादित भने नतुल्याइदिनु होला, हाम्रो हार्दिक अनुरोध छ। जस हामी आज घुम्न आएका छौँ, यसको भोलिको दिनमा नेपाल सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय, भूमि सुधार लगायत विभिन्न तह र तबकामा रहेका माथि गाउँपालिका लगायत काशी र तमु अभियन्ताहरू, तमुधी, तमु पेलुसङ केन्द्र, तमु युवा समिति लगायतका विभिन्न हामी विचार विमर्श गरिरहेका छौँ। समय समयमा भोलिको दिनमा यसको सत्य तथ्य हामीले कुनै न कुनै उत्खननबाट अथवा यो सबभन्दा जरुरी कुरा भने हामीले यसलाई संरक्षण गर्नुपर्नेछ। यो सिमाली धेरै जसो मान्छेहरूले यसलाई सेतो गुराँस भन्ने गर्छन्, तर यो गुराँस नभएर सिमाली हो है। सिमाली अत्यन्तै फलेको छ, एकदमै पुरानो पुरानो यो एकदमै लेउ लगाएको झार लगाएको रुखहरू रहेको छ, दुबिसल्लो लगायत विभिन्न खालका रुखहरू। यसकै विषयमा हामी धेरै थोरै छलफल गर्दै अगाडि बढिरहेका छौँ। भिडियो हेरिसकेपछि आफ्नो सुझबुझका साथ प्रतिक्रिया दिनका लागि म हार्दिक अनुरोध गर्छु। जानेको कुरो सेयर गर्नुहोस्, तर कसैसँग विवादित हुने तहले अडान लिएर आरोप प्रत्यारोप चाहिँ नगरिदिनु होला। धन्यवाद।